दर्शकबिन, आजको प्रतिनिधि सभा बैठकमा आज हंगामा भएको छ, निकै खैला बैला भएको छ। किनभने केपी शर्मा ओली विरुद्ध हरि ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरि ढकालले ओली विरुद्धका भ्रष्टाचारका सबै पोलहरू खोलेका छन्, प्रमाणसहित सांसदमा पेश गरेका छन्, पेश गरिदिन्छु भनेका छन् र पेश उनले तथ्याङ्कसहित सार्वजनिक गरेका छन् कि के के हुन् आज ओली सरकारले ओलीले भ्रष्टाचार गरेका कतिवटा छन्, देश कति डुबाएको छ, भ्रष्टाचार कति गरेको छ भन्ने फाइल खोलेका छन्। हरि ढकालले राजसभाका नेता हुन्, उनले आफ्नो सभापति रवि लामिछानेलाई जसरी पनि जेल कोचिरहेको छ, जसरी अनुसन्धान गरिरहेको छ, त्यसको पनि विषयमा उनी बोलेका छन्। आखिर के भनेका छन् त्यो विषय पनि हामी चर्चा गर्नेछौँ। ज्ञानेन्द्र शाहीले आज बालेन शाहको बारेमा बोल्दाखेरि सरकारले माइक नै काटेको छ, बोल्न दिएको छैन। यो विषय पनि हामी चर्चा गर्नेछौँ। बालेनको नाम लिँदा संसदमा हंगामा भएको छ, तहल्का भएको छ। बालेनको नामै लिँदा संसदमा सबै नेताहरू डरले काम्छन्, किनभने यो विषय पनि आजको विषयमा चर्चा गर्नेछौँ। ओली सरकार तपाईँले पाप लाग्छ, यस्तो घिनलाग्दो काम गर्नुभयो तपाईँले। ओली सरकार तपाईँले पाप लाग्छ, यति धेरै भ्रष्टाचार गर्नुभएको रहेछ। आउनुहोस् यसै विषयमा चर्चा गरौँ। दर्शकबिन, रासोपका हरि ढकालले आज सांसद बैठकमा बोल्दै गर्दा यस्तोसम्म भनेका छन्, हाम्रा सभापति रवि लामिछानेलाई जसरी पनि तपाईँले अनुसन्धान गरिरहनु भएको छ, जसरी सम्पत्ति शुद्धिकरणको अनुसन्धान गरिरहनु भएको छ, तपाईँले रवि लामिछाने विरुद्ध ऋण लिएको नलिएको भनेर रविका प्रत्यक्ष संलग्न छैन। रवि लामिछाने हाम्रो सभापति हरि ढकालले यस्तो भनेका छन् कि हाम्रो सभापति रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्न छैन, तर तपाईँले हाम्रो सभापति रवि लामिछाने प्रत्यक्ष संलग्न देखिएको भनेर तपाईँले जुन आरोप लगाएर मुद्दा हालिरहनु भएको छ त्यो सरासनीय गलत छ भनेर यता हरि ढकालले भन्दै गर्दा गोर्खा मिडियामा आएको रकम चाहिँ त्यो हिनामिना मात्र भएको र परिचालन गरिएको मात्रलाई लिएर त्यही रूपमा त्यही कारणलाई लिएर रविलाई मुद्दा हालिरहेका छन् भन्ने तमाम जुन गगन थापा सहितका तमाम नेताहरूले उनी विरुद्ध मुद्दा हाले, उनी विरुद्ध आवाज उठाए, रविका प्रमाण छ मसँग भन्दा भन्दै पनि गगन थापाले अझैसम्म पनि प्रमाण दिएको छैन भन्दै हरि ढकालले सांसदमा आवाज उठाएका छन्। त्यसै गरी यति मात्र होइन कि रवि लामिछानेले विभिन्न सहकारी ठग भनेर यता प्रचलित कानुनअनुसार सजाय पनि हुन्छ भनियो, तर यता 2063 अनुसारको कम्पनी ऐन भन्ने एउटा ऐन छ र त्यो ऐन अनुसारमा मुलुक मुद्दा अनेक लागियो, तर अलिकति ओलीलाई रवि जति नै ओलीलाई पनि अलिकति भए पनि अनुसन्धानमा लग्नु पर्यो। रविको जसरी सम्पत्ति शुद्धिकरणको मुद्दा छ त्यसरी नै ओली विरुद्धका पनि गिरी बन्दुकदेखि लिएर टी स्टेटदेखि लिएर यता कम्बोडिया काण्डदेखि लिएर यता एनसेलसम्मका र यता बालुवाटार काण्डदेखि लिएर सबै गरी व्हाइटबोडी काण्डदेखि ओलीका पनि यी मुद्दामा छानबिन गर्नु पर्यो र ओलीलाई पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। ओलीले झन्डै 2015देखि नै सन् 2015मा 27 अङ्क लिएर औसतको धेरै औसत अङ्क पार गरेको छैन र सन् 2016मा 29 अङ्क लिएको छ। ओली सरकारले चलाइरहेको हो, ओली र काङ्ग्रेसले चलाएको सरकारमा यति धेरै भ्रष्टाचार भएको थियो। सन् 2018मा 31 अङ्क मात्र लिएको थियो, सन् 2019मा 34 अङ्क मात्र लिएको थियो नेपालले, सन् 2020मा 33 अङ्क र सन् 2021मा 33 अङ्क लिएको थियो। हेर्नुहोस् त, एउटा औसत गति, एउटा औसत अङ्क मात्र यसले पार नगर्न सकेपछि संसारको भ्रष्टाचार हुने देशमा नेपाल पनि पर्न सफल भएको थियो। नेपालमा सबैभन्दा भ्रष्टाचार हुने संसारको देशमा भनेर यसलाई पनि नेपाललाई पनि चुनिएको थियो। हेर्नुहोस् त, कसले चलाएको यो देश? केपी र देउबाले चलाएको देश होइन, केपी देउबा र प्रचण्डले चलाएको देश होइन। त्यति बेला पनि यो सरकार कसले चलाएको थियो? नयाँ दलले या पुराना दलकै नेताहरूले? हेर्नुहोस् त, ओली सरकारले यो विषयमा पनि छानबिन गर्नुपर्छ भनेर हरि ढकालले चाहिँ सबै हरि ढकालले एक एक गरी ओली सरकारको पोल खोलेका छन्, प्रमाणसहित म बुझाउँछु भनेर उनले सांसदमा आज ठाडो चेतावनी दिएका छन्, चेतावनी पनि दिएका छन्। यसरी खोल्नुपर्छ, हुन पनि हो, यसरी अनुसन्धान गर्नुपर्छ, एकमात्र रबी लामिछाने सम्पत्ति शुद्धिकरण गर्ने, रासोपाका नेतालाई मात्र सम्पत्ति शुद्धि गर्ने होइन कि अब आफूलाई पनि एमाले, काङ्ग्रेस, माओवादीका ठुला ठुला दल भनाउँदाहरूलाई पनि अब सम्पत्ति शुद्धिकरण पनि गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ सबैको। र त्यसै गरी हरि ढकालले के भनेका छन् भने त्यसै गरी 35 वर्षमा अनेकौँ काण्ड मचाएर नागरिकको पसिना बगाएको जग्गा जमिन त्यही हडपेर नागरिकको सबै पैसा हडपेर अहिले राज्यको ढुकुटी लाई आफ्नो बनाएर यी नेताहरूले भ्रष्टाचार गरेको देखिन्छ। सिधै भनेपछि ओली सरकारले एउटा सुकुम्बासी हुँ भनेर त्यो जुन गिरिबन्धु टी स्टेट छ त्यो जग्गालाई आफ्नो बनाएको भन्ने पनि ओली सरकारलाई आरोप लगाएको छ। त्यो आरोपमाथि पनि ओली सरकारलाई मुद्दा दायर गरे या जे हुन्छ अनुसन्धान गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने हामी सबैको माग हो। र त्यसै गरी चाहिँ 84मा चाहिँ हामी सङ्ख्या पुर्याएरै छोड्छौँ। हामीले अहिले सङ्ख्या नपुर्याएर मात्र हो, राजसभाले अहिले 21 सिट मात्र ल्याएको छ। अब हामी 84मा सङ्ख्या पुर्याएर तपाईँको एक एक गरी बदला ल्याउँछौँ र तपाईँले हामी सबै मुद्दाहरूमा मैले जति भने त्यति सबै मुद्दामा तपाईँले छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ, सबै हुन्छ, तपाईँले छोडिँदैन, छोड्दै छोड्दैन भनेर हरि ढकाल राजसभाका नेताले भनेका छन्। हेर्नुहोस् त, रविको विषयमा पनि बोलेका छन् राजसभाका नेता, हाम्रो सभापतिलाई मात्र गर्ने होइन कि अब त यी ठुला दलका ठुला बनाउँदा नेता, टाउके नेता एमाले, देउबा, ओली र प्रचण्डलाई समेत छानबिन गर्नको लागि माग गरेका छन्। हुन पनि हो, माग गर्नुपर्छ, गर्नु राम्रो कुरा हो। अब छिटोभन्दा छिटो सम्पत्ति शुद्धिकरण सबै नेताहरू गर्नुपर्छ, जो जसलाई जति पनि अभियोग लागेका छन् सबैले गर्नुपर्छ। त्यसै गरी यता ज्ञानेन्द्र शाहीले पनि आवाज उठाएका छन्। ज्ञानेन्द्र शाहीले बालेनको विषयमा बोल्दै गर्दा सदनमा हङ्गामा भएको छ, आनाकानी गरिरहेका छन्, बोल्नै दिएका छैनन् ज्ञानेन्द्र शाहीले। बालेन शाहको अहिले काठमाडौँ महानगरपालिकामा अहिले भने अधिकृतको आवश्यकता छ। अधिकृत नभएर कति कर्मचारीहरूले त्यो काठमाडौँका पालिकाभित्र आउने कर्मचारीहरूले कति तलब पाएको छैन, कति अहिले जीविकोपार्जन गर्न धौधौ भएको छ। हेर्नुहोस् त, ओली सरकार, ओलीलाई पाप लाग्छ। अहिले यतिका 2.5 महिना, 2-2.5 महिनाभन्दा बढी भइसक्यो, 2 महिनाभन्दा बढी भइसक्यो, त्यहाँका कर्मचारीहरूले तलब पाएको छैन, सेवा सुविधा पाएको छैन। छिटोभन्दा छिटो त्यहाँ अधिकृत को माग गरिरहेका छन्। अधिकृत पुर्याइदिनु हुनुको लागि आज ज्ञानेन्द्र शाहीले पनि अनुरोध गर्दै गर्दा हङ्गामा भएको छ। निकै आन्दोलन, विपक्ष सत्तामा रहेका नेताहरूले बोल्नै दिएको छैन ज्ञानेन्द्र शाहीलाई। यो कहाँको नियम हो र कहाँको, हेर्नुहोस् त, कहाँको संविधानले यसले सांसदहरूलाई बोल्न विवाद गर्न दिन्छ? र रवि लामिछानेको विषयमा, बालेन शाहको विषयमा यता बोल्दै गर्दा, जनप्रिय नेताहरूको विषयमा बोल्दै गर्दा चाहिँ अहिले चाहिँ उल्टै आफ्नै नै माइक काटिने गरेको सांसदमा हामी स्पष्ट देख्न सकिन्छौँ। र ज्ञानेन्द्र शाहीले अहिले आवाज पनि उठाइरहेका छन् र कर्मचारीको तलब नपाएको अवस्था छ। छिटोभन्दा छिटो अधिकृत पुरोस् भन्न चाहन्छु। र हवस् त, हामी थप अपडेट भेट्ने नै छौँ, थप अपडेट ल्याउने नै छौँ। हवस् त, नमस्कार।